दर्शकवृन्द नमस्कार, डेली अनलाइन मिडिया एकैसाथ हेर्दै हुनुहुन्छ। हामी काठमाडौँ मेडिकल कलेज केएमसी हस्पिटलमा छौँ। तपाईँले हिजो खबर सुनिसक्नुभयो, एकजना 27 वर्षीय महिलाले 4जना बच्चा एकैचोटि जन्माउनु भएको छ। यसै विषयमा कुराकानी गर्नको लागि हामी केएमसी हस्पिटलमा छौँ। कुराकानीको लागि हुनुहुन्छ उहाँको श्रीमान हुनुहुन्छ। के कस्तो छ बच्चाको अवस्था, विविध विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्कार सबैले।
हजुरको शुभ नाम?
पदम बहादुर शाही।
घर चाहिँ कहाँ हजुरको?
घर चाहिँ मेरो कैलाली धनगढी हो।
कैलाली।
हजुर।
हजुरलाई थाहा थियो पहिला पेटमै 4जना बच्चा बच्चीहरू छन् भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो, थाहा थियो।
पहिले चेकअप गराइसक्नु भएको थियो?
पहिले चेकअप गराइसकेको थियौँ, थाहा थियो।
जस्तै यो तपाईँको उता कैलालीतिर सम्भव नभएर यहाँ ल्याउनु भएको हो।
सम्भव नभएर यहाँ आएको। हजुर।
कस्तो थियो बच्चा उसको, जस्तो तपाईँको श्रीमतीको अवस्था, बच्चा बच्चीको अवस्था पहिला चाहिँ चेक गर्दा कस्तो भन्नुहुन्थ्यो डाक्टर साहबहरूले?
पहिला चेक गर्दा राम्रै छ भन्नुभयो।
हजुर
श्रीमतीको अवस्था पनि ठिकै ठिकै थियो उहाँको पनि।
हजुर
यो बिग्रिएको भनेको त 8 महिना क्रस भइसकेपछि चाहिँ म्याडमलाई अलिक अप्ठ्यारो भयो क्या, आमालाई गाह्रो भएर त्यो भएर डक्टर सरले अब निकाल्नुपर्छ भनेर निकाल्नु भयो।
हजुर हजुर। जस्तो यहाँ चाहिँ कहिले ल्याउनु भयो तपाईँले काठमाडौँ चाहिँ?
काठमाडौँ ल्याएको त भर्ना त अब हामी 31 गते नै भएको हो होइन।
हजुर।
काठमाडौँ आएको चाहिँ हामी 11 गते, भदौ 11 गते।
जस्तो डेलिभरीको लागि त प्रस्तुत गृह पाटन हस्पिटल एकदम उच्च मानिन्छ होइन, त्यतातिर धेरै हुनुहुन्छ।
हजुर।
तपाईँहरू चाहिँ यता काठमाडौँ यो केएमसीमा ल्याउनु भएको छ कि त्यता नभएर हो?
त्यता नभएर भन्दा पनि अब हामीले त्यस्तो खासै यहाँको वातावरण बुझेको थिएनौँ कि होइन, यस्तो यस्तो छ भनेर।
हजुर
अब हामीले यसो विचार गर्दाखेरि अब केएमसी नै ठिक छ जस्तो लाग्यो, फटाफट चेक हुने, डक्टरले काउन्सिलिङ राम्रो गर्ने, त्यही भएर चाहिँ हामी यता आयौँ कि।
हजुर हजुर।
अन्त त्यस्तो गरेनौँ हामीले, चेक सेक त्यस्तो त गरेनौँ र खालि अब यस्तो वातावरण बुझ्यौँ हामीले।
गर्नु भएन।
त्योभन्दा पनि ठिकै छ, अब यहाँ चाहिँ राम्रो रहेछ चेकअपको लागि भनेर यहीँ आएको हामी।
अहिले चाहिँ
अब थापाथलीमा चाहिँ त्यहाँ महिला मात्र जानिदिन्छ, पुरुषले जानिदिँदैन होइन, त्यही भएर चाहिँ।
हजुर केयरिङ बढी होला भनेर तपाईँले यता ल्याउनु भएको।
हजुर हजुर।
जस्तो अहिले आमाको अनि बच्चा बच्चीहरूको अवस्था चाहिँ कस्तो छ यति बेला?
अहिलेसम्म ठिकै छ। एकछिन डक्टर सरले बच्चाहरूको बारेमा मलाई बोलाइराख्नुपर्छ एकछिनमा। अहिले त्यो भन्नुहुन्छ उहाँले के के छ, हिजोसम्म ठिक थियो, अहिलेसम्म पनि ठिकै छ भनौँ होइन। अब त्यसपछि अहिले के भन्नुहुन्छ, अब फेरि चेक भइरहेछ। आमालाई चाहिँ अहिले ठिकै छ।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
यो खुसी कतिको दुखी कतिको पनि भन्नु पऱ्यो, यो खुसी कतिको भनेर मात्र भएन।
हजुर। भनेपछि तपाईँको विचारमा खुसी सँगसँगै दुःख पनि लाग्यो तपाईँलाई?
दुःख धेरै छ, खुसी कम छ, पीडा धेरै छ।
हजुर। पीडा धेरै छ, किनकि 4जना बच्चा बच्ची हुर्काउनका लागि निकै नै मेहनत गर्नुपर्छ, गाह्रो हुन्छ।
हजुर हजुर।
अहिले चाहिँ 4जना मध्ये सबैजनाको स्वास्थ्य अवस्था त्यस्तै उत्तिकै छ कि कहीँ गडबड के छ?
त्यस्तो केही छैन, ठिकै छ।
ठिकै छ।
एउटाले दुध खाइरहेको छैन, बाँकी तिनवटाले खाइरहेको छ। अहिलेसम्म ठिक छ, त्यस्तो केही छैन।
4जना बच्चा बच्चीहरूमा 3जना छोरा 1जना छोरी।
हजुर हजुर। 3जना छोरा 1जना छोरी।
सायद सम्भवतः नेपालमा पहिलोचोटि जस्तै होला कि जस्तो लाग्छ मलाई। जस्तै सुई हानेर मतलब ट्यापबाट त पहिला पनि सुनेको हो, तपाईँले यस्तो सुन्नुभएको थियो तपाईँले पहिला यस्तो?
हजुर। पहिला सुनेको थिएँ मैले पनि, यो यसो चाहिँ प्रायः टेस्ट ट्युब बेबीबाट हुन्छ भन्छन् होइन, तर हाम्रो चाहिँ टेस्ट ट्युब बेबी होइन।
हजुर हजुर
के अरे त्यो पहिला अब 4-5वटा भयो, कति 6वटा 7वटा भयो, 11वटा पनि भयो भन्दै थियो नि।
हजुर हजुर।
अब त्यो खालि खै कस्तो त्यो इन्ट्रेस्टै दिएन कि, अब आफैले आइपऱ्यो, अब त इन्ट्रेस्ट लियो।
हजुरले विवाह गर्नुभएको कति वर्ष भयो?
मैले बिहे गरेको 69 भनेपछि कति भयो, 6-7 वर्ष भइसक्यो।
7 वर्ष। हजुरका पहिलो सन्तानहरू?
छोरी, एकजना छोरी।
एकजना छोरी हुनुहुन्छ भन्दा योभन्दा अगाडि कति वर्षको हुनुभयो?
हजुर हजुर। 6 वर्षको।
जस्तो तपाईँ अब कैलालीबाट यहाँ आउनुभएको छ, प्राइभेट हस्पिटलमा उपचार गरिरहनु भएको छ, के छ तपाईँको जस्तै कति खर्च त एकदम बढी नै भयो होला होइन?
हजुर।
अरू केही त्यस्तो तपाईँको आर्थिक अवस्थाहरू कस्तो छ?
खर्च त अब आर्थिक अवस्थाहरू त्यस्तो राम्रो खासै केही छैन, जबसब पनि त्यस्तो केही छैन। अब यसले गर्दाखेरि चाहिँ वैशाखदेखि चाहिँ पुरै यसैको पछाडि दौड्दा दौड्दा होइन, अब पैसा पनि थुप्रै खर्च भयो, अब भयोभरको पैसा पनि सिद्धिहाल्यो होइन। अब चाहिँ के गर्ने भन्ने तनावमै छौँ भनौँ।
हजुर हजुर, एकदम बढी तनावमा हुनुहुन्छ।
हजुर हजुर।
हजुरले भनिसक्नुभयो अब आर्थिक अवस्था अलिकति कमजोर छ भन्नुभयो, नटाटिक भन्न मिल्छ तपाईँको अहिले यो केएमसी हस्पिटलमा राखिसकेपछि, काठमाडौँ ल्याइसके पछाडि कति जति खर्च भयो तपाईँको?
त्यो त अब हाम्रो कस्तो हुन्छ भने त्यसो यकिन गरेको छैन, एक ट्रिप आउँदाखेरि हाम्रो 70, 75 कहिले 90 यस्तो खर्च हुन्थ्यो एक ट्रिपमा हाम्रो।
यकिन गर्नुभएको छ?
अब त्यत्रो वैशाखदेखि आउँदैछौँ हामीहरू यहाँ। त्यस्तो
अब 4जना बच्चा बच्चीहरू हुर्काउनका लागि त निकै दुःख हुन्छ होला दाइ, के सोच्नु भएको छ अबका दिनहरू? एउटा खुसी पनि हुनुहुन्छ तपाईँ, भित्रभित्र दुःखमा पनि हुनुहुन्छ।
नै खुसी भन्दा
सारैजना बच्चाहरूको राम्रो स्वास्थ्य भयो भने त एकदम खुसीकै कुरा हो होइन?
खुसीको कुरा हो, राम्रो वस्तु भने त ऊ अटोमेटिक पालिहाल्छन् उनीहरू, पाल्नै पर्दैन कसैले होइन, जसरी दिएको छ उसरी पालिहाल्छन् क्या उनीहरू।
हजुर।
तर बिरामी हुनु भएन होइन, खानापिनाको लागि 2-4 वर्ष केही छैन, त्यो त गरौँला सङ्घर्ष केही छैन।
2-4 वर्षपछि त खाने भइहाल्छन्, भातै खुवाइदिउँला, केही छैन।
एकदम
तर अहिले चाहिँ अलिक के छ भने यहाँबाट आइसियुमा पनि अलिक चार्ज महँगो छ, 4,500 भन्दैछन् होइन दिनको एक बच्चाको।
दिनको एक बच्चाको।
एक बच्चाको भनेपछि अब चार बच्चाको चाहिँ, अब एक बच्चाको चाहिँ हामीले चाहिँ तपाईँको गरिदिएको छु भन्दै हुनुहुन्थ्यो। त्यही भएर औषधि पनि किनाएको थियो हिजो, औषधि पनि के के त्यस्तै यस्तै भयो, एन्टिबायोटिक सुरु गरेँ भन्नुभयो, ठिकै छ भनेर त्यस्तै अहिले ठिकै छन् बच्चाहरू पनि।
अब बच्चा जन्मिसके पछाडि म्यामसित त अलिकति कुरा त गर्नुभयो होला, कति खुसी हुनुहुन्छ उहाँ चाहिँ?
अब खुसी हुने कुरा अब हेर्नुहोस्, अपरेसन गरेको छ, सिजरियन हो।
उहाँको दुःखलाई पीडालाई भुलेर पनि बच्चा बच्चीको अनुहार देखिसके पछाडि उहाँ पनि एकदम खुसी त हुनुभयो होला।
नै देखेकै छैन बच्चाहरूलाई अहिले, नै देख्न पाउनु भएको छैन।
पाउनु भएको छैन?
उहाँ पोस्ट अपरेटिभमा राखेको छ।
हजुर,
अब हामीले पनि केही सामान चाहियो भने मात्रै भेट्न बोलाउँछ, नभए अहिलेसम्म बोलाएको छैन।
के भन्नुहुन्छ उहाँले चाहिँ कुराकानी गर्नुभयो होला हजुरले?
त्यस्तो केही भनेको छैन, त्यस्तो कुरै गरेको छैन कि, त्यस्तो केही पनि कुरो गरेको छैन। किनभने बिरामी थियो म्याडम, बिरामी थियो होइन, त्यस्तो कुरा पनि गर्ने कि होइन, फिभर आइरहेको थियो कि, फिभरले गर्दा अब फटाफट सिएस गर्ने भन्नुभयो डक्टरले।
हजुर,
अब आमालाई पनि धेरै अप्ठ्यारो भइहाल्यो, खुट्टा सुन्निएर हिँड्न पनि गाह्रो, बस्न पनि गाह्रो, यस्तो उठ्न पनि गाह्रो हुन लाग्यो कि, त्यही भएर अब डक्टर साहबले चाहिँ चाँडो गरिदिनु भयो।
अझै कति दिनसम्म यहाँ राख्नुपर्छ भन्नुहुन्छ डाक्टर साहब?
त्यो अहिले त्यो एककिन भनिसकेको छैन होइन, त्यो भनिसकेको छैन। अब हामीहरू त यहाँ नयाँ हो, अब के के छ यहाँको रुल नियम त्यही अनुसार राख्छन् होला।
के छ अब तपाईँहरूलाई त यहाँ धेरै मिडिया पनि आउनुभयो, अब स्थानीय सरकार पक्षबाट पनि केही तपाईँहरूलाई त्यस्तो केही सहयोगको लागि केही कुरा आएको छ कि छैन?
छैन, अहिलेसम्म त्यस्तो केही छैन।
हस्पिटलले पनि सहयोगको लागि केही गर्नुभएको छैन?
हस्पिटलले चाहिँ भन्नुभएको छ, अब डक्टरले भन्नुभएको थियो कि अब केही छैन, मिलाइहालौँला भनेर भन्नुभएको थियो। यति भन्नुभयो, खासै त्यस्तो कुरा पनि भएको छैन खासै।
के भन्नुहुन्छ अब एउटा यो त पहिलो कुरा हो होइन, चारजना बच्चा पछि जन्माउनु भएको छ हजुरले, अब एक त आफै खुसीमा नि हुनुहुन्छ, एउटा आर्थिक अवस्था अलिकति कमजोर भइसके पछाडि कसरी म्यानेज गर्ने भन्ने तपाईँलाई एउटा दुःख पीडा त होला नै होइन। के भन्नुहुन्छ सरकार पक्षबाट केही सहयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ नि, किन नलाग्ने, अब एउटै होइन चार चारवटा बच्चा हुर्काउन एकजनालाई त गाह्रो नै पर्ने भयो नि होइन।
एकदमै
अब यो समस्यालाई मध्यनजर गर्दै सरकारले पनि केही सहयोग गरिदियोस् होइन।
हजुर,
अब एक्लैलाई चाहिँ अलिक गाह्रै नै छ, अलिक गाह्रै नै छ भन्दा पनि अति गाह्रो छ कि अहिले जमानामा एक बच्चा पाल्न त कति गाह्रो छ होइन।
एकदमै अवश्य।
अब यहाँ त चार चारवटा भइसक्यो, अब हामीले इमोसन गर्न खोजेको त्यो पनि भएन कि, बाध्यतावश राखेको हो कि यिनीहरूलाई। त्यही भएर अब त्यस्तो बच्चाहरू अहिलेसम्म त सकुशल छन् भन्ने सुनिएको छ, पछि के हुन्छ अब हेर्दै जाउँ।
गाउँमा हजुरको बुवा मम्मीहरू होइन, गाउँको छिमेकीहरू कतिको खुसी हुनुहुन्छ? फोनमा कुरा भयो होला हजुरहरूको?
खुसी त सबै छन् नि, सबै छन्। चारवटा भनेपछि अब पहिले कुरा भयो, हुँदो रहेछ भन्ने कुरा भयो, चारवटा रहेछ भने खुसी हो, लाग्छ होला सबैलाई खुसी, खुसी लाग्नु पनि स्वाभाविक हो।
एकदम एकदमै।
तर अब पीडा भोग्नेलाई थाहा हुन्छ होइन।
तपाईँसँग जति पीडा छ त्यस धेरैलाई सुन्ने मान्छेलाई छैन,
छैन, त्यो त अब सुन्ने मान्छेलाई कहाँ हुन्छ, सुन्ने मान्छे त सुन्ने भए नै, अब कसै कसैले त होला होइन, त्यो म सबैलाई भन्न चाहन्न कि अब।
जो पर्नु भएको छ उहाँलाई चाहिँ बढी चिन्ता हुन्छ।
हजुर, हजुर, त्यही।
जस्तो हजुरले यो भइरहँदा अब एउटा गाउँबाट काठमाडौँसम्म लिएर उपचार गर्नुभयो, तपाईँले अपडाउन प्लेनमै गर्नुभयो होला होइन, त्यसको लागि धेरै आर्थिक अवस्थाहरू आर्थिक खर्च भयो तपाईँको। यदि देश विदेशमा हेर्ने दर्शकहरूले तपाईँको यो जुन समस्यालाई बुझेर तपाईँलाई उहाँको लागि हामी पनि केही सहयोग गर्छौँ, उहाँको लागि हामी पनि एकजुट हुनुपर्छ भन्ने मनमा भावना आएर दयालु नेपालीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
उहाँलाई पनि त्यही भन्न चाहन्छु, अब म सकिन्छ भने होइन, मेरो चार चारवटा बच्चा छ, एउटै बच्चा होइन, हजुरलाई एउटै बच्चा भए जे पनि हुन्छ, दुईवटा भयो भने जे पनि हुन्छ, तर चार चारवटा छ, पाल्न गाह्रो छ होइन। उहाँहरूलाई पनि थाहा भइरहने कुरा हो होइन, बुझ्नुहुन्छ।
एकदमै बुझ्नुहुन्छ।
धेरै धेरै अरू अरू कार्यक्रमहरूमा पनि विदेशी साथीभाइहरूले चाहिँ सहयोग गरेको देखिन्छ होइन। अब यसो यस्तो
हजुर हजुर,
त्यही भएर चाहिँ उहाँहरूलाई पनि सहयोगको आग्रह गर्दछु म, गरिदिनु होला भन्ने आश गर्दछु।
हामी पनि आग्रह गर्छौँ यति बेला देश तथा विदेशमा हेर्नुहुने दर्शकहरूले, हामी अहिले केएमसी हस्पिटलमा छौँ। केएमसी हस्पिटलबाट उहाँको जुन चारजना बच्चा जन्माउनु भएको महिला हुनुहुन्छ, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। कति पीडा भयो होला बच्चा जन्माउने बेला, एकजना बच्चा जन्माउनको लागि त कति पीडा हुन्छ आमालाई भनेपछि चारजना बच्चाहरू जन्माउनको लागि कति पीडा भोग्नुभयो होला उहाँले, त तपाईँ हामीले सोच्न पनि सक्दैनौँ। यदि तपाईँ देश तथा विदेशमा यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने उहाँको लागि एउटा कैलालीबाट यहाँसम्म आउनुभएको छ, उहाँको आर्थिक अवस्था पनि अलिकति कमजोर छ भन्नुहुन्छ। अहिलेसम्म मलाई लागे अनुसार केही नभए पनि 4-5 लाख रुपियाँ उहाँको खर्च भएको हुनसक्छ। उहाँले त यति एकिङ भन्नु भएन, तर केएमसी हस्पिटलमा राख्दा अब प्राइभेट हस्पिटलमा राख्दा उहाँको खर्च हुनसक्छ। तपाईँ पनि यो भिडियो हेरेर हामी पनि उहाँको लागि केही हातेमालो गर्न सक्छौँ।
सहयोग गर्न सक्छौँ भन्ने मनमा लाग्छ भने सहयोग गरिदिनु होला। केएमसी हस्पिटलमा हुनुहुन्छ, अहिले तत्काल सहयोग गर्दै हुनुहुन्छ भने उहाँलाई केएमसी हस्पिटलको प्रशासनमा बुझेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यदि उहाँले दिन चाहनुभयो भने उहाँको व्यक्तिगत नम्बर पनि दिनुहुन्छ, हामी सोध्नेछौँ। यदि सहयोगको लागि देश तथा विदेशमा हेर्ने दर्शकहरूले तपाईँलाई स्वयं सम्पर्क गरेर सहयोग गर्न खोज्नुभयो भने तपाईँको कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ दाइ?
कन्ट्याक्ट नम्बर 9858 42 12 18 12 18।
हजुर।
हजुर।
हस्, हामी पनि राखिदिनेछौँ भिडियोमा। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि नेपालमा अनौठो कुरा हो। टेस्ट ट्युबबाट त भइरहेको थियो, सुनिरहेको थियो, तर जुन श्रीमान स्वयं हुनुहुन्छ उहाँले एकदम पाल्नको लागि पनि अब स्वास्थ्य राम्रो भयो भने त सजिलो हुन्छ, तर अहिलेसम्मको लागि एकदम गाह्रो परेको छ, मनमा पीडा छ, दुःख।